गर्नुभयो त्यो हामी मान्दैनौँ भनेर चाहिँ हामीले त्यसलाई बहिष्कार गरेर त्यसलाई च्यातेर हामीले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको कार्यकाल छोडेका हौँ। तर एउटा कुरा स्पष्ट हो साथीहरू, कि हामी मरेका लासहरू हुनु पर्यो त्यो जस्ताको तस्तै हामीले त्यसलाई सहमति गर्न, हामी मरेका लासहरू होइनौँ। हामी चाहिँ यो आन्दोलनलाई, जसरी यो आन्दोलन भएको थियो, जसरी हाम्रा साथीहरू, जसरी हाम्रा भाइहरूले गोली खाएका थिए, त्यो विद्रोहको म्यान्डेटमा जसरी सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको थियो, हामी हाम्रा जेन-जी साथीहरूले, हाम्रा नेपाली आमा बुवा दाजुभाइहरूले जेन-जीको अर्थ नै बुझ्नु भएन, के अरे विद्रोह र जेन-जीको अर्थ नै बुझ्नु भएन। विद्रोह किन हुन्छ? जब म नै राज्य हुँ, जब म नै देश हुँ, जब म नै यो देशको सर्वसत्तावाद हुँ भनेर जब युवाहरूमाथि अन्याय लादिन्छ, जब भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, जब यो देशका हरेक निकायमा भ्रष्टहरूको राज हुन्छ, तब विद्रोह हुन्छ। र विद्रोहले त्यो दुई तिहाईको एमाले र काङ्ग्रेस सरकारलाई 36 घन्टाभित्र बालुवाटारबाट नागार्जुन पुगाएको त्यो इतिहास र तथ्यलाई भुल्नु हुँदैन। तर यहाँनिर चाहिँ सुशीला कार्की सरकारले भुल्ने प्रयत्न गरियो। जेन-जीको मेन।